ज्योती मगर त विकृतिको ब्रान्ड एम्बासडर हो। उहाँ त यस्तो बारे आवाज उठाइरहनुपर्छ। मैले ज्योती मगर बोल्दै गर्दाखेरिमा उहाँलाई मेरो साथी हो, तर उहाँले कति बेला के बोल्नुहुन्छ थाहै नपाउँदै गर्दाखेरि मैले उहाँको बारेमा त्यति धेरै टिका टिप्पणी नगर्ने भनेर बसेको। उहाँलाई चाहिँ चर्चा भयो होला होइन।
तर पछिल्लो समय फेरि यही लगत्तै यही तिजकै छेकोमा जुन फिल्मको गीत छक्का पन्जाको गीत रिलिज भयो, त्यो गीतलाई पनि लिएर लोकगीत सङ्गीतकै क्षेत्रमा लाग्नुभएका हाम्रो आदरणीय दिदी ज्योती मगर दिदीले चाहिँ तिजका गीतलाई छाडा भएन र भुक्नेहरू भनेको लोकसञ्चारकर्मी पनि भयो, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान पनि भयो होइन, उहाँ भुक्नेहरू यो गीतलाई चाहिँ बुझेनछन् कि क्या हो भनेर उहाँले स्ट्याटसै लेख्नुभयो कि होइन?
होइन, उहाँको बारेमा त म यसरी सार्वजनिक रूपमा आत्मा आलोचना गर्नै चाहन्न। मैले ज्योती मगर बोल्दै गर्दाखेरिमा उहाँलाई मेरो साथी हो, तर उहाँले कति बेला के बोल्नुहुन्छ थाहै नपाउँदै गर्दाखेरि मैले उहाँको बारेमा त्यति धेरै टिका टिप्पणी नगर्ने भनेर बसेको। अब यति भन्न चाहन्छु, त्यो लोकगीत थिएन, त्यो त चलचित्रको गीत हो। चलचित्रमा एउटा सेन्सर बोर्ड छ, राज्यले करोडौँ रुपियाँ लगानी गरेर त्यहाँ पुरा राजनीति नियुक्ति भएर खिचतानी गरेर करोडौँ वार्षिक दसौँ करोड रुपियाँ खर्च गरेर चलचित्रलाई सेन्सर गर्न राखेको छ। सेन्सर गर्दै गर्दाखेरिमा त्यो गीत झिकेर स्टोरीमा त सेन्सर हुँदैन होला, गीत पनि हुन्छ होला। त्यो दिन त राज्यै छ त, हामी पनि हेर्न चाहन्छौँ। हामी लोकगीतमा यसरी लाग्दै गर्दा चलचित्रले के गरेको छ, हामी संस्थागत रूपमा यसरी लागिरहेका छौँ होइन, होइन सामाजिक रूपमा लागिरहेको छ। एउटा कानुनी रूपमा एउटा राज्यको करोडौँ रुपियाँ खर्च भएको चलचित्र सेन्सर बोर्डले चाहिँ त्यो देख्ला कि नदेख्ला हामी पनि हेर्न चाहन्छौँ। हुँदाखेरिमा त्यत्तिकै उफ्रिहाल्नु, उहाँहरू उफ्रिनु भयो भने हामी उफ्रिहाल्नु पर्ने त छैन। हामी त हेर्न चाहन्छौँ, एउटा खालको एउटा तयारी छ हामीसँग पनि होइन। अब उहाँले भुक्ने भन्छ, उहाँलाई त जे गरेर पनि छुट्छ, उहाँ त त्यसको ब्रान्ड एम्बासडर हो होइन। ज्योती मगर त विकृतिको ब्रान्ड एम्बासडर हो, उहाँ त यस्तो बारे आवाज उठाइरहनुपर्छ होइन। तर पनि उहाँहरू अहिले अमेरिका हुनुहुन्छ, उहाँ बसेर कहाँ कुन तालमा लेख्नुभयो भनेर हामी फेरि उहाँसँग पछि लाग्नु
तर पनि प्रतिष्ठानले गरेको हरेक कार्यमा उहाँले चाहिँ जस यस्तै नकारात्मक प्रतिक्रिया नै दिइराख्नुहुन्छ कि होइन?
अब त्यसले अब उहाँले दिँदै गर्दाखेरिमा उहाँलाई चाहिँ चर्चा भयो होला होइन। यो समाजमा उहाँको फ्यान पनि दुई चारजना मान्छे त अलिक गतिलै बुझ्ने पनि त होला नि। आफूलाई मन परेको कलाकारै गलत ठाउँमा समाज एकातिर छ, आफू एक्लै उफ्रिरहेको छ किन भन्ने चाहिँ त होला। अन्ततगत उहाँलाई त्यो चाहिँ राम्रो हुँदैन होइन।
कुनै न कुनै दिन होइन, जस्तो
कुनै न कुनै दिन जति मै हुँ भन्दै गर्दाखेरि पनि कहिलेकाहीँ यो समाज चाहिँदैन र कि सबै छोडेर एउटा साधु भएर बस्नु पर्छ। साधुलाई त चाहियो, एउटा समुदाय चाहिएर साधुकै बिचमा गएर घाटमा गएर बस्छ भने हामी त कलाकार हो, हामी त व्यक्ति हो, समुदाय चाहिन्छ। र उहाँ हाम्रो साथी हो, स्ट्रगलदेखिको हाम्रो साथी हो होइन। भेट्दाखेरिमा हामीलाई एकदमै आत्मीयता छँदैछ। तर इस्युजको विषयमा उहाँ जुन ओह्रालो बाटो लाग्नु, तल्लो बाटो हिँड्नु भएको छ, हामी त्यो बाटो हिँड्न आवश्यक छैन। हामी त सही मार्गमा हिँड्ने हो। उहाँलाई पनि कुनै दिन यही बाटोमा ल्याउँछौँ भन्ने लाग्छ।